धन्यवाद दिन्छु यहाँले राखेको जिज्ञासालाई। मैले केही कुराहरू अब आफ्नो तन मन अब आफ्नो क्षमताले भ्याएअनुसार त्यो जिज्ञासालाई निवारण गर्ने मैले कोसिस गरेँ। केही जिज्ञासा छ भने हजुर बालकुमार विरहीजीले राख्न सक्नुहुनेछ।
अझै छ अलिकति। यो जुठो भनेको कति दिन लाग्छ?
जुठो भनेको हामी ब्राह्मणहरूलाई अर्थात् क्षेत्रीयहरू सबैलाई सनातनलाई हाम्रो के छ भने द्वादशै न त शुद्ध्यति, 12 दिनमा हाम्रो जुठो सिद्धिन्छ।
हजुर हजुर
बन्धु बान्धवका लागि चाहिँ ढिकुरो फुटाएपछि अब नुन खाने, अब जस्तै हाम्रो नुन नखाने चलन हुन्छ होइन, 10 दिनसम्म हामीहरूले नुन नखाइकन एक भक्ति भएर पितृहरूको चाहिँ कर्म गर्छौँ, बार्दछौँ।
हजुर
अब बन्धु बान्धवले अब सहोदर पुत्रहरूले छोराछोरीले चाहिँ अब 12 दिनमा द्वादश जबसम्म शुद्ध शान्तिको हवन गरिँदैन तबसम्म जुठो बाहिर राखेका हुन्छन्, नुन नखाइकन। गाईदान नगरुन्जेल नुन खान मिल्दैन उहाँहरूले चाहिँ। अब बन्धु बान्धव 10 दिने दाजुभाइ भनेको चाहिँ उहाँहरूले चाहिँ 10 दिनमा नुन खान ढिकुरो फुटेपछि गहुँ खाएर केस काटेर यज्ञ पवित्र धारण गरिसकेपछि उहाँहरूले आफ्नो नित्य कर्म गर्न सक्नुहुन्छ।
हजुर हजुर। यो क्रियापुत्रीहरूले चाहिँ कति दिनदेखि नुन खाने?
क्रियापुत्रीहरूले चाहिँ हजुरको एक दिन मृत्यु भएको दिन मृत्यु भएको दिन भइगयो होइन।
हजुर
अब भोजन गरेको छैन भनेदेखि भोलिपल्टदेखि नै तुरुन्तै कार्यक्रम सुरु हुन्छ।
हजुर हजुर
यदि त्यही दिन मृत्यु भएका दिन भोजन गरेको छ भने भोलिपल्ट एक दिन क्षेत्रवास भनेको उपवास बस्नुपर्छ, व्रत बस्नुपर्छ पितृहरूका लागि।
हजुर हजुर हजुर
यो शरीरमा खाएका हिजो अस्ति खाएका केही विकारहरू छन् कि भनेर त्यो सबै सफा गरेर अनि भोलिपल्ट हामीले शुद्ध काँचो केरा काटेको केरा ल्याएर केरालाई चाहिँ घिउमा शुद्ध भुटेर अनि त्यहाँबाट त्यो फलार गरेर एक दिन बस्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि दोस्रो दिन भोलिपल्टदेखि अनि ढिकुरो अब त्यो भोकै बसेको छ भने भोलिपल्टदेखि, भोकै बसेको छैन भने तेस्रो दिन, दोस्रो दिन भोकै बसेर तेस्रो दिनदेखि मात्रै कोरो त अब पहिलो दिनै हामीहरूको मृत्यु भएर दाह संस्कार गरेपछि नै गरिहाल्छौँ, बारिहाल्छौँ, धागाभित्र पसिहाल्छौँ हामी। अब जब धागाभित्र पसेर चाहिँ हामीहरूले खाने चिज भनेको त्यही एक भक्ति हो, उपवास बसेका दिन। भोलिपल्ट पर्सिपल्टको तेस्रो दिन हामी ढिकुरो उठाएर अनि त्यहाँबाट विधिवत त्यहाँ पिण्डदान आदि गर्छौँ त्यो प्रेतका नाममा। र अब प्रेतका नाममा पिण्डदान गरिसकेपछि अनि मात्रै हामी भोजन आदि एक छाक, त्यो पनि भोजन घिउ
मैले अनुरोध गर्न खोजेको नि, जस्तो 12 दिन या 13 दिनमा काम सकियो भने त्यही दिनदेखि नुन खाने कि त्यसको भोलिपल्टदेखि खाने भन्नु खोजेको?
नुन खान चाहिँ द्वादशै न त शुद्ध सपिण्डी गरिसकेपछि श्राद्ध सकिन्छ।
सकिन्छ। हजुर
अब हाम्रो लोकमा के छ भनिबसिन्छ भने बुधबार पर्यो भने आइतबारलाई बार्दैन, बुधबार इनकेस पर्यो भनेदेखि चाहिँ बुधबार हाम्रो काम नसक्नु भन्ने अब खोला टोलाको चलन मात्रै हो, शास्त्रीय प्रमाण यसमा केही पनि छैन, धर्म सिन्धुको कुरा छैन, निर्णय सिन्धुको कुरा छैन।
हजुर हजुर हजुर। चलन। हजुर हजुर
त्यसले गर्दाखेरि हामीले 12 दिनमै द्वादशै न त शुद्धति पनि भनेको छ, त्यसैलाई आधार मानेर 12 दिनमा पनि काम गर्न सक्छौँ होइन।
हजुर। सक्छौँ। हजुर
12 दिनमा सपिण्डी जोडेर चाहिँ 10 गात राति गाईदान, सैयादान, काटपाट सबै जे जे गर्ने आफूले दान गरौँ या नगरौँ, पत्रम पुष्पम फलम तोयम जे जे गर्छौँ हामी आफूले सकेको चिज गरिसकेपछि गाईदान गरिसकेपछि गाईको पुच्छर छोइसकेपछि नुन खान सक्छौँ हामीहरूले।
हजुर।
हजुर
अनि यो एउटा भन्छ नि, यो जुठोको उसमा 3 न 13 भन्छ नि, यो भनेको चाहिँ के भनेको?
3 न 13 भनेको चाहिँ अब कसैको अब पर्ने हुन्छ नि हजुरको पर्ने, अब परको दाजुभाइ सँगै आएर बस्यो,
हजुर। 5 दिनको जुठो चाहिँ हुन्छ कि हुँदैन?
5 दिनको पनि हुन्छ जुठो।
हजुर
हामीहरूको त हेर्नु 8 दिनदेखि पनि हाम्रो जुठो बार्ने चलन छ।
हजुर हजुर
म यहाँलाई यहाँ जानकारी गराउँ, कोही परदेशमा गएको छ, यो ढिकुरो नफुटाइकन 10 दिनको ढिकुरो नफुटाइकन 8 दिनमा कोही आयो भने 8 दिनका दिन क्षेत्रवास गरेर 9 दिनका दिन 9वटा पिण्ड, 10 दिनका दिन 10वटा पिण्ड दिएर अनि त्यहाँबाट त्यसै दिनलाई त्यही 2 दिनमा चाहिँ नि हामीहरूको त्यो ढिकुरो फुटाएर अनि त्यो पनि गर्ने चलन छ।
हजुर।
तर यहीँ घरमा बस्दा बस्दै अनि त्यहाँबाट हामीहरूले अब हेलचेक्रे गरेर माता पिताजी बन्धु बान्धवका लागि त्यो गर्नु चाहिँ शास्त्रले हामीहरूलाई नैतिकताले पनि दिँदैन, शास्त्रले धर्मशास्त्रले पनि दिँदैन। तर अप्ठ्यारो परेका खण्डमा 8 दिनदेखि पनि हाम्रो क्रिया बस्ने चलन छ।
कसैले भन्छन् नि जुठो भनेको 1 दिन, 3 दिन, 13 दिन हो भन्छन् नि।
अब जुठो भनेको के हो त भन्दाखेरि 3 दिन लाग्ने जुठो, जस्तै फुपूको जुठो 3 दिन लाग्छ, अब भान्जा भान्जीको जुठो पनि हामीहरूलाई 3 दिनै लाग्छ, मामाको जुठो 3 दिन लाग्छ, सानीमा ठुल्यामाको जुठो पनि त्यही 3 दिनै भनेर बताएको छ धर्मशास्त्रले।
हजुर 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 हजुर
अब यी घरमा फुपू पालियो भने आफ्नो आफैले क्रियाकाज गर्नु पर्यो भने बिहे गरेका फुपूहरूको पनि क्रियाकाज कहिलेकाहीँ इनकेस गर्नुपर्ने भयो आफैले भनेदेखि 12 दिन बार्नुपर्छ। यदि होइन बिहे नगरिकन बसेका दिदीबहिनी फुपूहरू हाम्रा घरमा छन् भने त्यसै गरी चाहिँ 12 दिन बार्नुपर्छ होइन। अब कर्म अब दिन पुगेर उनीहरू गएका छन् भनेदेखि उमेर पुगेर 5 वर्षसम्मको पौगण्ड अवस्था भन्छ होइन।
हजुर
5 वर्षसम्मको अवस्थाको 27 महिनासम्मको बच्चालाई जलाउनु हुँदैन, गाड दिनुपर्दछ।
हजुर हजुर हजुर
अब जब 27 महिनाबाट उता क्रस गरेर गइसकेपछि 5 वर्षसम्मको बालकको कुनै कर्म भएको हुँदैन। 5 वर्षको सम्म बालक छ भने उसलाई जौको पिठोको अर्थात् फलको पिण्ड दिन सकिन्छ।
हजुर
त्यसरी अनि एकोदिष्ट श्राद्ध गरिदिनुपर्छ। त्यति भए अनि अब आफूले सकेको दान दक्षिणा थाल भाँडो के सकिन्छ त्यो दान गरियो। त्यो बालकलाई त्यही दुध, अब दुधै बालक छ भने दुधै दान गर्नुपर्छ काँसको कटौरामा राखेर, त्यस्तो प्रकारले गरिदिनु पर्ने हुन्छ।
हजुर
अनि 3 न 13 भनेको चाहिँ त्यस्तै हो, कसैलाई 3 दिन लाग्ने, कोही 3 दिन लाग्ने, कोही अहोरात्र एक राति। जस्तै मलामीलाई हजुरको चाहिँ एक दिन जुठो लाग्छ, चाहे जसुकैको हामी बाहुनको जाउँ, चाहे अन्य जातको कामी दमाई अर्थात् ब्राह्मण क्षेत्री वैश्य शूद्र होइन, जसको गए पनि हामीहरूलाई एक दिन जुठो चाहिँ जसुकैको गए पनि मलामीको लागि एक दिन जुठो लाग्छ।
हजुर हजुर जुनसुकै जातिको जाउँ। हजुर
अब भोलिपल्टदेखि आफ्नो सहोदर दाजुभाइको 12 दिनै अर्थात् दसैँ दिन जुठो लाग्छ, 12 दिन लाग्छ।
हजुर
अनि सहोदरभन्दा अन्य ठाउँमा फुपू चेला, मामा चेला, भान्जा भान्जी आदि गरेका जुन थोरै थोरै साइनु पर्ने हुन्छन्।
हजुर
अब जस्तै भाउजू जानुभयो, यहाँ दाजुलाई चाहिँ नि 90 दिन, श्रीमतीको जुठो श्रीमानलाई 90 दिन लाग्छ।
हजुर 90।
सहोदर अब पल्लो घर तल्लो घरका दाजुभाइहरूलाई चाहिँ नि जस्तै डालो बोक्नेहरूलाई चाहिँ तपाईँको 45 दिन जुठो लाग्छ होइन।
हजुर हजुर
अब अरूलाई चाहिँ यो घरका छोराहरूलाई चाहिँ 1 वर्षसम्म यो हवन आदि किन गरेको त भोलि 12 दिनमा एक वर्षैमा गर्दा नि हुन्छ।
हजुर हजुर
तर के हो त भन्दाखेरि दाजुभाइका छोरा जन्मेलान्, छोरी जन्मेलान्, जुठो पर्ला, फेरि सुतक पर्ला, त्यहाँबाट हजुरको चाहिँ न्वारन गर्नुपर्ने हुन्छ, बिहे गर्नुपर्ने हुन्छ, व्रतबन्ध गर्नुपर्ने भएको हुनाले यो चाहिँ बन्धुबान्धवका लागि हवन गरेर त्यो फुकाइदिएको हो।
हजुर
नभएदेखि यो घरमा 1 वर्षसम्म 12 महिनासम्म आशौच चाहिँ रहिरहेको छ। धन्यवाद बालकुमार विरहीजी।
हजुर। हालखबर पेज मार्फत अरू केही भन्न चाहनुहुन्छ कि शेषराज घिमिरेजी?
धन्यवाद बालकुमार विरहीजीलाई। अब हाल खबर पेजमा यहाँले एउटा अत्यन्त सुन्दर एउटा जिज्ञासा राखेर हामीहरूलाई मलाई एउटा बोल्ने अवसर दिनुभयो। सर्वप्रथम म त हाल खबर पेजलाई धन्यवाद दिन चाहन्छु र यस्ता कुराहरूको प्रचार प्रसार यहाँहरूले आज मात्रै होइन फेरि फेरि पनि काहीँ त्यस्ता कुराहरू, यो त एउटा श्रद्धा सम्बन्धी धर्म सम्बन्धी यहाँले जिज्ञासा राख्नुभयो भने हाम्रा विवेकले भ्याएअनुसार हामीले अध्ययन गरे अनुसार यहाँहरूलाई केही कुराहरू जिज्ञासाहरू हामी यो धर्म शास्त्र सम्बन्धी केही कुराहरू अध्ययन गरेर भए पनि यहाँहरूलाई त्यो जिज्ञासा कुनै लागेका जिज्ञासाहरू मेटाउने म प्रण गर्छु, कोसिस गर्दछु। जानेको आफूभन्दा जानेको आफू भन्ने, नजानेको आफूभन्दा विद्वान विज्ञ व्यक्तिहरूसँग म जानेर भए पनि यहाँलाई म बताउन चाहन्छु। धन्यवाद।
अमूल्य समयको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, बालकुमार विरहीजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद हजुर। नारायण।